माओवादी अध्यक्ष प्रचण्ड अब पदमुक्त भइसकेका छन्। उनले संसदमा एउटा कुरा चाहिँ संशय प्रकट गरे कि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि संसद विघटन हुन सक्ला है भनेर कङ्ग्रेसलाई चाहिँ कम्ती भने खबरदारी गर्ने भन्ने कोणबाट उनको अभिव्यक्ति थियो।
पहिलो कुरा चाहिँ
एमाले अध्यक्ष केपी शर्मा ओलीले किन संसद विघटकको रूपमा चित्रण गरे उनले?
होइन, पहिलो कुरा त यो धेरै पुराना कुरातिर जानु हुँदैन। हामी नयाँ कुराको सङ्कल्पसहित गएका छौँ भने भविष्यतिर नै जाने हो। अब पुरानो हेर्नुहुन्छ भने यसमा धेरै बहस गर्न सकिन्छ, अब अदालतको व्याख्याहरूमा पनि बहस गर्न सकिन्छ, त्यसको पक्ष विपक्ष लिन सकिन्छ। अनि नेपालमा संसद विघटन गर्ने दल एमाले मात्रै होइन, संसद विघटन गर्ने दल कङ्ग्रेस पनि हो।
कङ्ग्रेस पनि हो।
गिरिजाबाबुको पालामा विघटन भएको छ, शेरबहादुर दाईको पालामा विघटन भएको छ, पटक पटक विघटन भएको छ। र माओवादीको कुरा गर्नुहुन्छ भने त अरूले त संसद मात्रै विघटन गरे, माओवादीले त संविधान सबै विघटन गरे नि।